आज कालसर्प योग भनेको के हो, कालसर्प योग कुण्डलीमा कस्तो सिचुएसनमा बनेर बसेको हुन्छ, यिनको बारेमा आज जानकारी म गराउन चाहन्छु। यदि ग्रह पूर्व, पश्चिम, उत्तर, दक्षिण, वायव्य, नैऋत्य तथा ईशान्य मध्ये कुनै पनि दिशामा राहु र केतुको माध्यमबाट थुनिएको छ भने र राहु केतुको बीचमा सबै ग्रहहरू बसेका छन् भने यो कुण्डली यस्तो परेकोलाई नै कालसर्प योग मानिएको हुन्छ। कालसर्प योग धेरै किसिमका हुन्छन्, तर अत्यन्त नकारात्मक किसिमको नेगेटिभ फल प्रभाव दिने भने निकै कम हुन्छन्। अर्को कुरा, अति घातक कालसर्प योग देखिए तापनि अन्य विभिन्न सकारात्मक योगका कारण त्यो रहेको कालसर्प योग निष्फल अथवा प्रभावहीन पनि हुन सक्छ। त्यस्तो अवस्थामा जन्म कुण्डलीलाई राम्रोसँग विचार पुर्याउनु पर्ने हुन्छ अथवा राम्रोसँग कुण्डली अध्ययन गर्नुपर्दछ। बढी अरिष्टकारक कालसर्प योग, बासुकी कालसर्प योग तृतीय तथा नवम भावमा राहु तथा केतु रहेर अन्य भावमा सबै ग्रहहरूलाई थुनिएको छ भने यसलाई बासुकी कालसर्प योग भनिन्छ। यसबाट जीवनमा यस्ता किसिमका नकारात्मक प्रभावहरू पर्छ। जानिराखौँ, भाइ बहिनी तथा परिवारबाट सदा कष्ट मिल्नेछ। मित्र तथा आफन्तबाट सधैँ धोका मिल्नेछ। गृहस्थ जीवनमा सधैँभरि पति पत्नीमा एक आपसी तालमेलमा अनबन बनिरहनेछ। भाग्यले पटक पटक ठग्ने किसिमको पराक्रम गरे अनुसार प्रतिफल आउँदैन। जीवनमा सधैँभरि उतार चढाव रहिरहेको हुन्छ। नोकरीमा उतार चढाव, पद उन्नतिमा पनि अनेक किसिमका रुकावटहरू देखिएको हुन्छ। वैदेशिक योगमा पनि परेशानी आउने गर्दछ। कानुनी कागजातमा अरूको दबावमा रहेर जबरजस्ती हस्ताक्षर गर्दा जेलनेल समेतको अत्याधिक सम्भावना रहेको हुन्छ। नास्तिक भावको प्रधानता रहेको हुन्छ। लगानी गरेको अथवा सरसापट्टि गरेको रकम टीका लगाई दक्षिणा दिए जस्तै हुन्छ अनि फर्केर फिर्ता आउने छैन। पद्म कालसर्प योग पञ्चम तथा एकादश स्थानको बीचमा अन्य सबै ग्रहहरू थुनिएर रहेको अवस्थालाई पद्म कालसर्प योग भनिन्छ। यस्तो अवस्थामा जीवनमा विभिन्न किसिमका कठिनाई आउँछन्। गृहस्थ अथवा पारिवारिक तालमेल कहिल्यै नमिल्ने हुन्छ। सन्तान सुखको अभाव हुन्छ। सन्तान हुनै कठिनाई तथा भए तापनि शत्रु जस्ता सन्तान जन्मिने हुन्छन्। आज्ञाकारी जन्मिने हुँदैनन्। कहिल्यै पनि माता पितालाई चैनसँग जिउन दिने किसिमका हुँदैनन्। वृद्ध अवस्थामा अत्यन्त कष्टकर सन्तान वृद्ध अवस्थामा माता पिताको सेवा गर्नुको बदला वृद्ध आश्रममा लगेर छोड्न सक्ने किसिमका हुन्छन्। शत्रुहरूले पाइला पाइलामा नराम्रो कष्ट पुर्याउनुको साथै गोप्य रूपमा षड्यन्त्र रचिराख्नेछन्। जेल तथा कारावासको सजाय भोग्नु पर्नेछ। अनेक अदृश्य रोगले सताउनेछ। रोग ठिक हुन कठिन हुने भएकोले जीवनमा अधिक धन औषधि उपचारमा खर्च हुने गर्दछ। चरित्रवान पत्नी या पति मिल्न कठिन हुन्छ। यस्तो योग परेमा जसलाई विश्वास गरे उसैबाट विश्वासघात हुन्छ। विद्या बुद्धिमा अनेक कठिनाई आउँछ। अर्को छ कर्कोटक कालसर्प योग। कर्कोटक कालसर्प योग भनेको राहु तथा केतु द्वितीय तथा अष्टम स्थानमा रहेर अन्य ग्रह बाँकी स्थानमा थुनिएको अवस्थामा कर्कोटक कालसर्प योग बन्दछ। यसबाट निम्न प्रकारका कठिनाई आइपर्दछन्, जस्तै पैतृक धन सम्पत्तिको नमिल्ने योग बनेको हुन्छ। पटक पटक आर्थिक सङ्कट झेल्नु परेको हुन्छ। अथक प्रयास गर्दा पनि व्यापार व्यवसायमा सधैँ नोक्सान हुने गर्छ। अचानक तथा अकालमा मृत्युका योगहरू बन्छन्। सच्चा मित्र कहिल्यै नमिल्ने, धन हडप्ने, धोकाहरू दिने, कुमार्गतर्फ लैजाने व्यक्ति मात्र साथी बन्ने गर्दछन्। अर्को छ महापद्मा कालसर्प योग। राहु छैठौँ स्थान तथा केतु बाह्रौँ स्थानमा रहेर अन्य स्थानमा बाँकी ग्रह थुनिए भने यस्तो योगलाई नै महापद्म कालसर्प योग भनिन्छ। यस्तो योगले जीवनमा अनेक कठिनाई निम्त्याउँछ, जस्तै प्रेम सम्बन्ध सधैँ असफलता, गृहमा सुखको सधैँ शून्यता हुन्छ। पति अथवा पत्नीले एकको भावनालाई कहिले बुझ्ने कोसिस नगर्ने किसिमका हुन्छन्। लामो आयु भए तापनि रोग शोक, शारीरिक तथा मानसिक समस्याले सधैँ नै सताइरहेको हुन्छ। अति घटिया चरित्रका कारण समाजमा कलङ्कित हुनुपर्ने योगहरू बनेको हुन्छ। मनमा अत्यन्त नकारात्मक सोच आइराख्ने, वृद्ध अवस्थामा कष्टप्रद एवं रोगदायक हुने गर्दछ। यदि आध्यात्मिक सहारा लिएन भने अत्यन्त कष्टसँग मृत्यु हुनेछ। अर्को छ तक्षक नाम गरेको कालसर्पयोग। यदि सप्तम स्थानमा तथा राहु तथा केतु रहेर बाँकी ग्रह अन्य स्थानमा रहँदा हुने बन्ने योगलाई नै तक्षक कालसर्पयोग भनिन्छ। यस्तो किसिमको योगले निम्न प्रकारका कठिनाई निम्ताउँछन्, जस्तै मानसिक अशान्ति, मनमा अनेक विचारहरू आउने तथा पुरा नहुने, बेलुका ठुला ठुला प्लानहरू बनाउने तर बिहान उठेपछि ती प्लानहरू सबै क्यान्सल हुने गर्दछन्। सन्तानमा अभाव हुन्छ, स्त्री तथा पति सुखमा पनि कमी देखाउँछ, जीवनमा अत्यन्तै उथल पुथलहरू रहन्छ, पैतृक सम्पत्ति अचानक नष्ट हुँदै जान्छ, जीवनमा एक पटक जेलको परेसानीसम्म भोग्नु पर्नेछ, शत्रु पक्ष सधैँ माथि पर्नेछन्, रोग व्याधि लागिसकेपछि छिटो कहिल्यै पनि निको नहुने हुने गर्दछ। अर्को छ शङ्खपाल कालसर्पयोग। यो नाम गरेको कालसर्पयोग राहु चतुर्थ तथा केतु दशम भावमा रहेन अन्य ग्रह बाँकी स्थानमा थुनिएर रहेको अवस्थामा शङ्खपाल कालसर्पयोग बन्दछ। यसको निम्न प्रकारका नकारात्मक प्रभावहरू पर्दछन्। धनधान्य, सुख समृद्धि तथा चल अचल सम्पत्तिमा न्यूनता आउँछ। पैतृक सम्पत्ति प्राप्तिको लागि अनेकौं कठिनाई झेल्नु पर्दछ। भाइ बहिनी तथा माता पिता समेत बैरी जस्तो हुने भएकोले जीवनमा अत्यन्तै निराशता भइरहन्छ। नोकर चाकरबाट गुप्त रूपमा अत्यन्त परेशानी बनाइदिन्छ। आफूभन्दा कम क्षमता भएका व्यक्तिले पनि सधैँ आफूलाई तल पारिरहन्छन्। नोकरीमा अपजस आउँछ। पदोन्नतिमा चम्चागिरी या कठिनाईको सामना गर्नुपर्दछ। अनिन्द्रा तथा मानसिक समस्या, मेन्टली डिस्टर्ब चाहिँ बनाइरहन्छ। अर्को छ कालसर्प दोष त हजारौं भए तापनि बढी नोक्सान गर्ने सीमित मात्र हुने भएकोले पहिचान गरेर निवारण गरेमा धेरै सहजता प्राप्त हुन्छ। कालसर्प योग कम प्रभावशाली हुने अवस्था केन्द्रमा स्वगृह अथवा उच्च ग्रह शुक्र, शनि, मङ्गल, सूर्य, चन्द्र मध्ये एक उच्च सहित चार ग्रहको युति भएमा, कुण्डलीमा लक्ष्मी योग भएमा, उच्च रवि भनेको सूर्य या उच्च बुध सहितको बुध आदित्य योग भएमा, श्री लक्ष्मी नारायण योग भएमा, गजकेशरी योग भएमा, पञ्चमहापुरुष योग भएमा यस्तो अवस्थामा कालसर्प योग छ भने खासै डराउनु पर्दैन, किनकि यी योग परेको जातकको कालसर्प योग स्वाभाविक रूपमा निष्फल हुन्छ। कालसर्प योग अत्यन्त कष्टदायक हुने अवस्थाहरू कसरी हुन्छन् त भन्दा, यदि कुण्डलीमा नन्दी योग छ भने, यदि कुण्डलीमा जडत्व योग छ भने, यदि कुण्डलीमा अङ्गारक योग छ भने, यदि कुण्डलीमा अभोक्त योग छ भने, यदि कुण्डलीमा सूर्यग्रहण योग परेको छ भने, यदि कुण्डलीमा चन्द्र ग्रहण योग छ भने, यदि कुण्डलीमा चाण्डाल योग छ भने यो त्यति राम्रो योग मानिएको छैन। हस्त कालसर्प योगको लागि